ए खराब त तै खराब त मै, ए झोले त तै झोले त मै।
ए खैनी तै झोले त मै।
ओके, अब धेरै लामो समय पछाडि आज भेटघाट भएको छ। थोरै यो प्रसङ्गभन्दा बाहिरको एउटा मात्रै प्रश्न गर्छु।
त्यसपछि चाहिँ गीतमै जाउँ है, जुनुमै जाउँ है, त्यसपछि चाहिँ अलिक प्रभावकारी होस्।
सम्भवतः थोरै एउटा मात्रै प्रश्न गर्छु पशुपति दाईलाई। अहिले कलाकार सीताराम कटेलको अवस्था हेर्ने हो भने निकै चिन्ताजनक अवस्थामा देखिएको छ। सम्भवतः अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने क्रममा यहाँले ठुलो योगदान पुर्याउनु भएको छ, आर्थिक रूपमा सहयोग गर्नुभयो, फाउन्डेसनको बारेमा गीत गाइदिनु भयो। यो अवस्थालाई हेर्दाखेरि अहिले जुन धुर्मुसको अवस्था हेरिरहँदाखेरि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ एउटा कलाकारको नाताले, जुन 5 वर्षदेखि उहाँ रङ्गशालाको तनावले अहिले त आर्थिक, मानसिक, भौतिक रूपमा निकै क्षतिग्रस्त अवस्थामा देखिरहनु भएको छ, थोरै कसरी हेर्नु भएको छ यसलाई?
अब समग्र भन्यो भने सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ। हामी यस बिचमा पनि कहिलेकाहीँ बस्छौँ, सरसल्लाह हुन्छ। किन सुरुमा जोडिने क्रममा पनि अमेरिकाबाट हामी सँगै कार्यक्रममा अमेरिका थियौँ। त्यो भूकम्प पश्चात चाहिँ नि त्यहाँ यस उहाँहरू सरसफाइ दूत हुनुहुन्थ्यो, त्यसमा केही रकम उठाएको थियो, त्यो रकम आएर पनि यहाँ धेरै बस्ती बनाउनु भयो। त्यसपछि यो खालको काम गर्दा नि मैले चाहिँ अलिकति सोच्नु त सोच्नुपर्छ है भनेको थिएँ पहिले पनि। तर उहाँले चाहिँ नि कलाकारितालाई चटक्क छोडेर त्यत्रो माया गर्ने दर्शकताको त्यो कामलाई छोडेर समाजसेवा गर्छु भनेर लाग्नु भएको हो। गर्ने क्रममा कता कता के के बिग्रियो होला, त्यो भित्र सबै त म गइदिएर चाहिँ नि बुझ्न पाएको छैन। मैले गर्ने सपोर्ट चाहिँ नि त्यो बेला पनि रङ्गशाला बनाउन सहयोग गर्नु भनेको मैले विभिन्न बस्तीमा पनि गएको, मैले गर्ने आर्थिक सहयोग पनि गरेको त्यो बेलामा होइन। अहिले पनि सकेसम्म समस्या चाहिँ नि हाम्रो देशमा यत्र भ्रष्टाचार भएका छन्, दुनियाँ कति कति कतिहरू केसहरू मिलेका छन् भने यो पनि यसलाई पनि सकेसम्म मिलाइदिएर उहाँहरूलाई चाहिँ नि यो समस्याबाट बाहिर निकाल्दै हुन्छ जस्तो लाग्छ। सँगै बसिरहँदा उहाँहरूको चिन्ता, उहाँको तनाव होइन, उसको प्रेसर कहिले बढ्छ, कहिले कोलेस्ट्रोल मेरो यति पुगेछ नि पछाडि भन्छ, मैले अस्ति प्राकृतिक चिकित्सालय गरेर बस्नु त ठिक हुन्छ भनेको थिएँ। उहाँको स्वास्थ्य आज अलिक कमजोर कमजोर देखिएको छ होइन। भनेपछि यो समस्याबाट छिटो त्यो उम्काइदियो भनेदेखि उहाँहरूको जिन्दगी पनि सरल हुन्थ्यो, सहज हुन्थ्यो, आफ्नो कर्म फर्किनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो खासै त्यस बेसी अल्झाइरहनु पर्ने समस्या जस्तो लाग्छ कि देशमा कस्ता कस्ता समस्या त निराकरण भएका छन्। भनेपछि यो समस्या त छिटो गर्न चाह्यो भने छिटै सकिन्छ, छिटो सक्दै हुन्छ भन्ने मात्रै हो मेरो चाहिँ।
एकै शब्दमा भन्नुपर्दा धुर्मुसमाथि अन्याय भएको।
अब यस्तो फेरि सबै कुरो अब म यहाँ बसेर सबै कुरो नबुझिकन नबोलिकन उहाँले हामीले बाहिर सतैमा हेर्दाखेरि चाहिँ नि दुःख चाहिँ बेसरी गर्नुभएको छ। हामीले सतैमा दौडाउने, हामी त जसले हामीले सतैमा हेऱ्यो भने उहाँको काम, उहाँको दौडाइ, उहाँको खटाइ हेऱ्यो भने उहाँले दुःख चाहिँ बेसरी गर्नुभएको छ।
जस्तो अहिले विभिन्न सङ्घ संस्थाहरूले निकालेको रिपोर्टमा हेर्ने हो भने पनि पहिलाको लागत र त्यो रिपोर्टमा धुर्मुसजीकै जित भएको जस्तो देखिन्छ नि त, त्यसरी एनालाइसिस गरेका छन् धेरैले, धुर्मुस निर्दोषी छ भन्छन् धेरैले।
अब मैले भने मलाई हामी सतैमा हेर्ने हो, सतैमा हेरेर दुःख गर्नुभएको छ।
त्यो तस्बिर देख्दा चाहिँ के आयो मनमा, पहिलाको त्यो धुर्मुस र अहिले जुन सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका तस्बिरहरू हेर्दाखेरि?
अब फेरि यस्तो नि, अब म भेट भइरहन्छु बेला बेलामा, झ्याप्प देखेको भएको थियो हो ल के हो भन्ने त म उसँग किप इन टच छु, हामी फोनमा बोलिरहेको हुन्छौँ, हाई हेलो भइरहेको हुन्छ, यी समस्याका बारेमा पनि कुरा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो झ्याप्प देखाएँ नि मैले, म धेरै वर्षदेखि नै महिनादेखि नै हामी सँगसँगै साथीभाइ जस्तो भएर बसिरहेको हुन्छौँ, भेट भइरहेको हुन्छ।
उहाँलाई केही सन्देश, सल्लाह?
होइन, भेटेर दिइरहेको छु मैले जहिले मेरो साथी हुनुहुन्छ म भेटेरै दिइरहेको हुन्छु, म फोनमा कुराकानी गरिरहेको हुन्छु। मेरो कुरो आत्तिन भएन होइन, कर्म गरिहाल्यो, हात त हालिहाल्यो, दुःख गरिहाल्यो, यत्रो खटिहाल्यो होइन, नआत्तिनु होला, मलाई अलि बलियो बनाउनु होला भन्ने।
उहाँलाई कलाकारितामै फर्केको हेर्न चाहने धेरै छन्।
तिमीले कति लामो पर्ने बारेमा गराइ गरेको थिएँ मैले,
3 मिनट जति पुऱ्याउँ भनेर उहाँलाई धेरैले कलाकारितामा फर्केको हेर्ने रहर छ, तपाईँलाई त्यो रहर चाहिँ कति छ नि?
त्यो एकदम छ मलाई त, बहुत छ।
सहकार्य हुन्छ तपाईँहरूको आगामी दिनमा?
किनभने मैले एउटा गीतै बनाइदिएर पनि आउनु भएको थियो सीताराम कटेल धुर्मुस र उहाँले चाहिँ नि एउटा गीत पनि मैले बनाइदिएको थिएँ पहिला बिचमा। नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, ए केपी नि सै देउबा नि सै, ए प्रचण्ड सै रवि नि सै, ए खराब त तै खराब त मै, ए झोले त तै झोले त मै, ए झोले त तै झोले त मै, झोले त तै झोले त मै।
ए खैनी तै झोले त मै, ए झोले त तै झोले त मै, झोले त तै झोले त मै।
जुन हिसाबले राष्ट्रिय लोक सञ्चारको नेपालले एउटा स्थान दिएको छ, त्यसको लागि धेरै धन्यवाद छ। म त एकदम खुसी छु यसमा त।
आजको जुन गीतमा तपाईँ प्रमुख अतिथि बनेर आउनुभयो, आजको गीतको बारेमा थोरै बताइदिनुहोस्।
अब गीत मैले हेरेँ, सुने, गीत लय पनि राम्रो छ, शब्द पनि राम्रो छ, यसो चाहिँ सुटिङ पनि राम्रो छ, सुटिङमा गरेका खिचिने कुराहरू सबै पक्षहरू लोकेसन वाइज सबै कुरो राम्रो छ गीतलाई। अनि भाइले जुन कोसिस गर्नुभएको छ, रायन बस्याल भाइले, एकदम म यो क्षेत्रमा केही गर्छु होइन, म केही योगदान दिन चाहन्छु, म एकदम राम्रो राम्रो बाटो हिँडेर पनि म केही गर्न चाहन्छु भनेर लागिरहनु भएको छ। भाइलाई सफलताको शुभकामना छ। गीत एकदम राम्रो छ, सबैले माया गर्नुहोला, हेर्नुहोला, सेयर गर्नुहोला, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुहोला, मेरो त्यो।
अब रायनजीलाई चाहिँ धेरैले दोस्रो पशुपति शर्माको अवतारको रूपमा पनि लिन्छन् भन्ने छ बजारमा, हरेक विधामा पोख्त भएको कारणले गर्दा होला। तपाईँले चाहिँ
म त कहाँ हरेकमा छु त नि फेरि,
होइन त्यति पनि
मभन्दा धेरै प्रतिभावान छ भाइ चाहिँ, मभन्दा मेरोभन्दा मैले भने ऊ जुन अहिले जुन स्थानमा छ अहिले त्यो बेलामा म यतै खुयु भएको भए चाहिँ म पहिले चलिसक्थेँ होइन। मेरो त बिस्तारै बिस्तारै कोसिस गरेर जाँदा चलेको म चाहिँ। भाइसँग त्यस्ता धेरै खुबीहरू छन्। मलाई लाग्छ छिट्टै भाइ अहिले पनि चलिसक्नु भएको छ, उहाँका धेरै गीतहरू करोड कलममा छन् होइन, उहाँलाई धेरै चिन्नुहुन्छ, आफ्नो स्थान बनाइसक्नु भएको छ। अझ उहाँको स्थान अझ माथि जाने एउटा लक्ष्य, एउटा प्रतिभा छ भाइलाई। अहिले जहाँ हुनुहुन्छ योभन्दा धेरै माथि जानुहुन्छ, मेरो शुभकामना पनि हो।
आशीर्वाद
अहिले तपाईँका गीत सङ्गीतहरू तुलनात्मक रूपमा अलिक कम आउन थालेका हुन्।
मैले कम गरेँ हो, नयाँ नयाँ भाइलाई ठाउँ दिनु पऱ्यो भनेर मैले गरिरहेको छु। त मैले अब तिजमा गीत निकालेको थिएँ, म पहिला पनि धेरै गीत निकालेको कलाकार होइन, अहिले पनि धेरै हो तेरा गीत हजारौँ छ भन्नुहुन्छ, मेरा गीत बढी गर्दैन 400 पुग्दैन, अहिले पनि 300 पुग्यो होला नि त अहिलेसम्म गाएको गन्यो भने होइन। जति गीत सिर्जना गरेको छु, जति गीत गाएको छु, त्यो गीतलाई माया गरेको भएर धेरै गीत गाएको लाग्ने हो। मेरा गीत पहिलेबाट कम कम हुन्, अहिले पनि त्यही जे निरन्तरता दिइरहेको छु। अब पहिलाभन्दा केही कम चाहिँ भएको होला।
अहिले पछिल्लो समयमा बजारमा आएका गीत सङ्गीतलाई चाहिँ कसरी निहाल्नु भएको छ?
म यस्तो मैले जहिले भन्ने गरेको छु, अब सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छन्। म पुग्ने कहाँ, मेरो डेस्टिनेसन पोइन्ट के, मेरो उद्देश्य के, मेरो लक्ष्य के, म कसरी चल्ने होइन भन्ने हिसाबको आफ्ना आफ्ना चाहिँ नि एउटा चाहिँ विचार हुन्छन् होइन। सबैको आफ्नो एउटा चाहिँ हुन्छ नि म कसरी चल्नु भन्ने खालको सोचाइ आफ्नो आफ्नो हुन्छन्। अब कोहीले बेसी राम्रो गर्नुभएको छ होइन, एकदम राम्रो सिर्जना, राम्रा शब्द, त्यस्तो चाहिँ नि समाजमा नकारात्मक सन्देश नदिने खालका होइन, सुन्दा पनि मजा लाग्ने खालका त्यस्तै मेलोडी भएको गीत पनि निकालेर चलिरहनु भएको छ। कोही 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 कोहीले अनेक गर्नुभएको छ, अनेक गरेर पनि चल्नु भएको छैन होइन। भनेपछि अहिलेसम्म समग्र हेऱ्यो भने जुन गीत राम्रा छन् होइन, जुन गीत आफ्नो परिवारसँग होइन, श्रीमान श्रीमती छोराछोरी बुवा आमा बसेर हेर्न सकिने खालको गीतले नै बढी माया गर्नुभएको छ श्रोताले। त अनेक गर्ने गीतहरू यसो देखिने हाइयो गरी मात्रै पनि ती धेरै त्यो दीर्घकालीन भएको मैले महसुस गरेको छैन।
तपाईँ अब प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरणमा तपाईँहरू निरन्तर लागिरहनु भएको छ। अहिले पनि त्यस्ता गीत सङ्गीत बजारमा छन् र?
होइन, हुन त किन हुन भने अब कसले, मैले पहिल्यै भनेको छु, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कसैलाई पनि तैँले यसरी नगा भनेर थर्काउन सक्ने अधिकार छैन। हामीले मिलाएर यसो गरेर तिमी अनुशासित भनिदेऊ, राम्रो गीत सिर्जना गरिदेऊ, राम्रो गाऊ भन्ने बाहेक अरू चाहिँ अधिकार हामीसँग छैन। तैँले पहिलाभन्दा हेरेर त धेरै कम भएको छ। त्यस्तो धेरै ओहो कति अपाच्य गीत निकालेछ, ओहो परिवारसँग बस्ने अप्ठ्यारो लाग्यो भन्ने गीत त अलिक कम छन्। तिजका बेला अलिक बढी बढी देखिन्छन्, अरू बेला कम कम देखिन्छन्। तैपनि धेरै कलाकारले बुझिसक्नु भएको छ कि अब राम्रो गीत गरेर पनि चल्न सकिन्छ, राम्रो सिर्जना गरेर पनि चल्न सकिन्छ, म राम्रै गर्छु भन्ने हिसाबका धेरैसँग चाहिँ अब त्यो सोचिसक्नु भएको छ। तर पहिलाभन्दा अहिले पनि भने मैले राम्रो गीत बढी चलेको छ, नराम्रो गीत अलिकति एकादुई देखिया होलान्, नराम्रो गीत त्यस्तो दीर्घकालीन हुँदैन, त्यति हो।
ओके रायनजी, कस्तो लागिरहेछ आज पशुपति शर्माजी तपाईँले पहिलोपटक लोक सञ्चारकर्मी माताहतमा गीत विमोचन पनि
सर।
अब।
गर्नुभयो, गीत असाध्यै राम्रो उत्कृष्ट बनेको छ। पशुपति शर्मा लगायतका चर्चित कलाकारहरू आएर समर्थन गर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, तपाईँको थोरै अनुभव सुनाउनु।
एकदमै खुसी लागेको छ जुन यो आज विमोचन गर्न आदरणीय प्रमुख अतिथिको रूपमा पशुपति दाईलाई आह्वान गरेँ। एकदमै सहर्ष रूपमा अस्तिको एउटा जुन डेट थियो त्यसलाई पनि ओके गर्नुभएको थियो, त्यस पछाडि पनि दाईले यो डेटलाई ओके गरेर जुन माया ममता र एउटा प्रोत्साहन गर्नुभएको छ आइपुगेर एकदमै आभारी छु म दाईको, सानैदेखि बच्चैदेखि फ्यान हो। दाईको स्पेसली सिर्जनाको हिसाबले एउटा कन्सेप्टको हिसाबले जुन काम गर्नुहुन्छ, सम्भवतः अब अर्को पशुपति शर्माको रूपमा तुलना गर्ने अर्को कुनै एउटा सर्जक गायक जन्मिन्छ जस्तो मलाई लाग्दैन दाइ। दाइको जुन योगदान छ, दाइले जुन एउटा प्याटर्न नै परिवर्तन गर्नुभएको छ जस्तो लाग्छ, आयाम नै परिवर्तन भएको जस्तो मलाई लाग्छ। त्यसरी एउटा सोसियल म्यासेजको हिसाबले सामाजिक विषयवस्तुलाई उठाएर अलिकति व्यङ्ग्यात्मक शैलीमा जुन गीत सङ्गीतहरू उठाइराख्नु भएको छ दाइले, अथवा उठाएर एउटा जुन इतिहास रचिसक्नु भएको छ, त्यसको म सधैँ प्रशंसक रहनेछु, सधैँ फ्यान रहनेछु। र त्यो कुराहरूबाटै आफूलाई अझ दाइले भने जस्तै म सधैँ फ्यान हुनु पनि हुन्न, सधैँ प्रशंसक हुनु पनि हुन्न, ऊभन्दा म माथि जानुपर्छ भन्ने तरिकाले दाइले जुन प्रोत्साहन गर्नुभएको छ, सम्भवतः।
त अब एउटा आयामको हिसाबले समय पनि परिवर्तन भइसकेको छ। अब हामी एउटा लगभग तेस्रो पुस्ताको रूपमा छौँ होला जस्तो लाग्छ। अब फेरि हाम्रो पुस्ताले पनि एउटा प्रतिनिधित्व गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि हामी पनि प्रमुख अतिथिको रूपमा आएर यसरी नै बोल्न पाइयोस् र हामी यसरी नै भन्न पाइयोस् जसरी आज दाइले हाम्रो गीतहरूमा प्रमुख अतिथि बनेर आएर भनिराख्नु भएको छ, त्यसरी नै भन्न पाइयोस् भन्ने एउटा पूर्ण रूपमा आशा अपेक्षा छ। दाइको आशीर्वाद सधैँ रहिरहोस्, यही हो मेरो।
हाम्रो त सधैँ छ।
हजुर हजुर।
तपाईँले चाहिँ पशुपति शर्मा चाहिँ गायक हो, उहाँको यो गीत चलेको छ भनेर पहिलोपटक चाहिँ कहिले कति बेला याद गर्नुभएको थियो?
दाइको गीतहरू चाहिँ मैले पहिल्यैदेखि सुनेको गाएको, तर हामी एउटा श्रोता मात्रै भइरहँदाखेरि त्यहाँमाथि पनि हामी सानै हुँदाखेरि भनेको त लगभग हाम्रो सामाजिक सञ्जालहरू त्यति एक्टिभ थिएन र गायक गायिका अलिक चिन्ने खालको माहौल थिएन, त्यति बेला नै सुनेको हो। दाइको पहिलो गीत दाइलाई नचिन्दाखेरि नै सुनेको गीत चाहिँ एउटा आत्मा छ, तर दाइलाई फेरि त्योभन्दा अगाडि नैको हो क्यारे क्याम्पस पढ्न आउने चाहिँ।
त्यो एउटै एल्बम हो कि एक साइड बी साइड हुन्छ नि त बेलामा त।
ए हजुर हजुर, त्यो एउटा आत्मा भन्ने चाहिँ दाइको हो नभनिकन सुनेको, तर फेरि क्याम्पस पढ्न आउने चाहिँ दाइको हो भनेर दाइको थाहा पाएर सुनेको। र दाइको सबैभन्दा एकदमै धेरै सबैभन्दा ठुलो फ्यान भएको चाहिँ म हाम्रो के अरे ठ्याक्कै मलाई गीतको टाइटल याद आएन दाइ, हाम्रो के अरे ढाड दुखेर मार्यो, ढाड दुखेर मार्योबाट एकदमै फ्यान भएको।
ए
अनि त्यसपछि मलाई यही सही छ भन्ने जुन छ हाम्रो अमेरिका यहीबाट चाहिँ म एकदम die hard fan भएको चाहिँ अमेरिका यहीबाट हो दाइको।
अमेरिका है।
दाइलाई एकदमै खुसी लाग्छ।
अमेरिका यो गीत सुनाउ न, किनकि यो गीतले समाजमा केही।
हो।